पुरै पुरै देखिन्छ झोला।
हजुरलाई कलौटे कसले राखिदिएको नाम हो?
ऊ पछाडि बसेछ सचिनले।
उसले चाहिँ कहाँबाट भने चाहिँ त्यस्तो नाम?
यो धेरै लामो छ कहानी। अब खासमा के भयो भने गीत आइरहेको थियो नि त, त्यो भएर अनि दाङको महोत्सवमा भोजराज थापाले सचिनलाई बाबा रिसाबेलाई के भनेर फकाउँछ सचिन भनेको थियो, यता मलाई पो पर्नु पारिदियो।
हजुर। अनि त्यहाँबाट सबैजनाले त्यही है।
उसले अनि त्यो मेरो बाबालाई के भन्यो, माटो छ बोलाउटे मेरो बाबा नरिसाउ के भन्यो, मेरो बाबा हुनुहुन्छ कलौटे भनेर लगाइदिएको। पुरा दसौँ हजार मान्छे कुर्लिरहेको थियो त्यहाँ। म यस्तो हो, दलित भन्नुभन्दा पनि दलितको कुरा उठाउनुभन्दा नि पहिला हामी सिङ्गो नेपाली, स्वतन्त्र नेपाली, राम्रो नेपाली, स्वाभिमानी नेपाली हुन सिकौँ भन्ने मेरो धारणा हो। यो जातित्वको कुरा गर्नुभन्दा बढी भावना चेन्ज गर्ने, सोच बदल्ने अनि आफू कसरी हिँड्ने, समाजमा कसरी बाँच्न सकिन्छ। हामीले हामीलाई दलित भन्नुभन्दा पनि हामीलाई बनाएर भएको दलित हो कि हामी आफै दलित बन्या होइन, त्यो चाहिँ नगरिदिनु होला। त्यस्तो भन्न खोजेको होइन। 10-12 लाख त ऋण लाग्यो भनेर डराउनु पर्दैन साथीहरू। जब ऋण लगाइहाल्छ चिन्तामा नपर्नुहोस्, डिप्रेसनमा ऋण लाग्यो भनेर। नेपालमा रोजगार छैन, अर्काको देशमा गएर काम गर्नुपर्छ, ऋण तिर्नलाई गाह्रो छैन, काम गरेर तिर्न सकिन्छ भन्न खोजेको। यहाँ चाहिँ मिडियाकर्मी साथीहरूले फेरि थोरै क्लिप काटेर हालिदिएर अनि त्यही क्लिपलाई हेरेर तेजेन्द्रलाई 10-12 लाख त केही नै होइन भन्छ भनेर लाउनुहुन्छ। यो सोच खराब छ यार, बुझाइ खराब हो। त्यसलाई त्यसरी राखेको किताब फर्काइरहेको छ, त्यही भएर म यहाँ यसरी हेरेर मेरो कुरालाई सही भने नि भन्नु, ठिक भने नि भन्नु, साथी भने नि भन्नु, जे भने नि भन्नु, मलाई केही भएन। तर चाहिँ मेरो कुरालाई विषय माने नि मान्नु, सही माने नि मान्नु। के मेरो कुरा गलत हो भने गलत भन्नु।
निकै छ बा, म निकै छु, निकै छु।
सोच गलत चाहिँ मेरो छैन, भावना गलत छैन, विचार गलत छैन है। के छ कलौटे दाजुको भन्नुभएको छ, मेरो ठिक छ हौ। यो आएर जे पाए त्यही आफूलाई मनमा लागेको कुराहरू यो तपाईँ यसरी यो सामाजिक सञ्जाल हो, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा भेट भने जस्तो हो। सबै यो चाहिँ सामाजिक सञ्जालमा के लेख्न पर्छ, मान्छेलाई कुन तरिकाले बोल्न पर्छ भन्ने सिकेर बोल्नु साथीहरू, लेख्नुहोस्। तपाईँहरूलाई त्यही शिक्षकले नसिका होला, त्यही आमा बुवाले त्यस्तै गर्नुहोस् भनेर अशिक्षित भएर त्यसरी सिकाएको पक्कै नै होइन होला। तपाईँ बुझेर कमेन्ट गर्नु साथीहरू, नराम्रो कमेन्ट गर्नेहरू जति नै हुनुहुन्छ। पढेको खै भने ए भर्खर दिनभरि भाषण छाटेर आएको
यहाँ तपाईँको गीत
साथीहरू। बढ्दै जाउँ है, अब बढ्दै जाउँ, हामी सबै बढ्दै। तैँले यहाँ नपढेर मलाई नटेडेको भएर यहाँ जनतालाई अगाडि यहाँ पढ्न लाउन भन्नको लागि हो कि मैले सचिन बुझिस् नि यस्तो थियो अहिले टेर्दै टेर्दैन भने तेजेन्द्र परियारको कुरा मनपर्छ भने तपाईँ सुन्न जरुरी छ। नराम्रो कमेन्ट गर्ने साथीहरूले सिक्नुहोस् मसँगबाट। पक्कै नि नपढिकन कमेन्ट यस्तो त लेखिँदैन।
ट्याप ट्याप हान्नु सबैजनाले छिटो जित्नुपर्छ।
ए उताको भेडुवा पो
लुम्सा, भेडुवा, टक्सार, श्रृङ्गा, वीरबास्ताको।
हो, बुझेँ मैले, उता रहेछ, यतापट्टि मैले यता मुसिकोटको भनेको थिएँ।
ए होइन,
उता। हेलो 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 भन्नुभएको।
वाउ कलौटे ब्रो दाइ एउटा गीत गाउनु रे, गीत सबैले गीत सुन्ने रे तपाईँको।
कमरैमा पटुकी कसेकी मुसु मुसु हाँसेर बसेकी रुकुमै कोठा रुकुमै कोठा रुकुमै कोठा, राम्रो यो आँखा नि मन पराउने ओठ, हे राम्रो यो आँखा नि मन पराउने ओठ। यो मलाई एकदम यो फिल्म खुब चलेछ, मलाई यो मन परेछ।
सही सही। यसमा नाचेर टिकटक बनाउनु न दाइ।
मलाई नाच्नै आउँदैन यस्तोमा।
हेलो यार दा यार, के हो यार तपाईँ यस्तो लेखिदिने भाइलाई यार, यो हेपेर नलेखाउ न यार, दाजुभाइलाई हेपिदिने।
त्यो 1 जना भएर पनि ट्याप ट्याप जम्मा 27 हो। सबजना स्क्रिनमा डबल ट्याप ट्याप पार्नु त गाइज, यत्रो जना भएर नि के साह्रो हो। ममता प्यारी बस ल यो गेम। कलौटे के छ मन्जुजी, एकदम ठिक छ, welcome छ है सबैजनालाई। 75 जना हुनुहुन्छ, सबैजनाले स्क्रिनमा डबल ट्याप ट्याप पार्नु त।
हाम्रो त यता 200 जना भएर पनि काम गर्नु भएको छैन, यत्तिकै हेरिबस्नुहुन्छ।
ठिक छ मन्जुजी, ठिक छ। मेरो मानिस 73 जना भएर खै ट्याप ट्यापै पार्नु हुँदैन, सबैजनाले ट्याप ट्याप हालिदिनु न हौ।
यहाँ तेरोमा पुरै पुरै देखिन्छ झोला, त्यो उता आएर किताब मात्रै खै पढ्या खै साथीहरू सबैजना गोलाजको कमान Tap tap पार्नु जिताउनु पर्छ है अहिले नि, कसले जिताउने हो?
Thank you so much. दाइ, ल जिताउनु त मलाई यो लास्ट गेम जितेर।
हेलो आरएनजी, आरएनजी आउनु भएको छ धेरै पछाडि। आरएनजी तपाईँ त मेरो एकदम उस हो त यार, ठुलो चित्र।
Thank you so much Shekhar दाइ, thank you. Korea कता हो? कोरिया छोल्ला पुग्यो।
हेलो अनिलजी, ल के गरौँ यार, यस्तो हो धेरै कुराहरू सबैजना साथीहरू मिलेर अगाडि बढ्नुपर्छ,
यो गेम जित्नु पर्यो क्या।
विचार सोचहरू बदल्नु पर्छ, बदल्नु पर्छ साथीहरू सबैजना
कलौटे
मिलेर। अनि हामी कोरियामा बस्ने मान्छेहरूलाई जितिरहेछौँ यार। उहाँ त यार धेरैजनाले हान्नु पर्ने नि, हाम्रो मन्जुजीको त फेरि खतरा हुनुहुन्छ होला नि टिम त।
कोरिया हेर्नु न, कोहीले हान्नु हुँदैन। Thank you so much Shekhar दादा, thank you. ल जिताउनु ल यो गेम त अझै गाउन भन्नुहोस् त,
यार म हार्ने भएँ त यार अहिले त। ओ my गड, खै त कोही छैन यार मेरो, के हो?
अझै अझै गीत गाउनु रे दाइ, अझै।
रुकुमै कोटा रुकुमै कोटा, राम्रै हो आँखानी मन पराउने ओठ, हे राम्रै हो आँखानी मन पराउने ओठ। भोलि यो फिल्म हेर्न जान्छु म। अब अहिलेसम्म म फिल्म हेरेको छैन, भोलि हेरेँ भने म फिल्म हेरेको दुईचोटि हेर्छु होला।
अष्टनारायण हल जानुहुन्छ?
साथीहरू मेरो करस गराउन, 100 करस गराउन यार, यता 100 करस भयो
अष्टनारायण सबजनाले स्क्रिनमा डबल ट्याप ट्याप पार्नु त, छिटो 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 ट्याप ट्याप मात्र पार्नु पुग्छ हो।
सबै 15 सेकेन्ड।
यो गेम जित्नु पर्यो साँच्चै यो गेम।
मेरो त ट्याप ट्याप गरिदिने अनि नि पुग्छ क्या सबैजना मिलेर ड्याङ्की ड्याङ यार, सबैजना ल भेटाइहाल्छ नि।
त्यो त आउँछ है लास्टमा, आउँछ क्या लास्टमा।
गाइस कमन कमन, जिताउनु पर्छ। म हारे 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 हाल्ने नि उता हानिदिए।
Thank you so much.
ए यामरजी यार तपाईँ ढिलो आएर।
Thank you Mamata प्यारी, अनि thank you so much Shekhar दाई, अनि thank you Suraj Khatiwada, thank you thank you thank you.
ठिक छ ठिक छ, ल म जित्छु अब त फेरि।
अब खेल्ने अर्को
खेल्ने नि अनि एक गेम खेलौँ।
ल, यो लास्ट गेम खेलौँ है दाइ, अनि म पनि सुत्छु। बाई, ओके बाबा, thank you so much मेरो प्यारी।
खै खै खै। ल ल ल ल ल ली ल ल ल।
गाइज ल सबैजनाले ट्याप ट्याप पार्नु त यो लास्ट गेम, अनि म सुत्छु।
ओ सुत्ने टाइम भयो वा के?
यहाँ 11 बन्न लाग्यो नि।
यहाँ त बल्ल 7:30 हुँदैछ नेपालतिर। अनि
अनि भाउजूको खबर के छ? सन्चै हुनुहुन्छ?
ए भाउजू बबाल यहाँ ब्याकग्राउन्डबाट मलाई सपोर्ट दिइरहेको छिन्।
भाउजूले अनि मसला पिन्नीमा तेल हाल्नु भयो रे।
अँ यो एउटा गीत गान के भनेको यो? एमालाई मैले बुझिनँ है, तपाईँ यत्रो यहाँ तपाईँ एउटा गीत गाउनु भन्नुभयो।
Thank you so much गाइज, ल यो गेम जिताउनुहोस् त अनि
ओ आछ औ सचिन नो आछ गाइज, यो गेम लास्ट गेम अरे, ल अब जित्नुपर्छ। अनिलजी 10 41 के भन्नुभयो हो? यसरी त कहाँ के लेख्नुभयो, यसरी हुँदैन। सचिन खै भयो, ऊ सचिन ऊ पछाडि बसिछ हौ, त्यहाँ उसले पढ्दैन ठग्छ भनेर म यहाँ देखाएर म यता यहाँ बोलिरह हो, त्यही भएर।
गर्नु पर्यो किन र?
एउटा गीत गा,
बाबु बस्ने के छ खबर?
ए एउटा गीत गाउन अझै भन्नुभयो होला। पटुकी कसेकी मुसुमुसु हाँसेर बसेकी रुकुमै कोटा रुकुमै कोटा हो रुकुमै कोटा राम्रै हो आँखा नि मन पराउने ओठ, ए राम्रै हो आँखा नि मन पराउने ओठ है। औ कलौटे दाइ रे, औ हजुर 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 तेजेन्द्र दाइले सुन्नु न कस्तो मजा आउँछ यार।
दाइ हजुरलाई कलौटे कसले राखिदिएको नाम हो?
ऊ पछाडि बसेछ सचिनले।
उसले चाहिँ कहाँबाट भने चाहिँ त्यस्तो नाम?
यो धेरै लामो छ कहानी। अब खासमा के भयो भने गीत आइरहेको थियो नि त त्यो भएर अनि दाङको महोत्सवमा भोजराज थापाले सचिनलाई बाबा रिसाबेला के भन्ने फकाउँछ सचिन भनेको थियो, यता मलाई पो पर्नु पारिदियो।
हजुर। अनि त्यहाँबाट सबैजनाले त्यही है।
उसले अनि त्यो मेरो बाबालाई के भन्यो, माटो छ बोलाउटे मेरो बाबा नरिसाउ के भन्यो, मेरो बाबा हुनुहुन्छ कलौटे भनेर लगाइदिएको पुरा दसौँ हजार मान्छे कुर्लिरहेको थियो त्यहाँ महोत्सवमा। त्यहाँदेखि यता हानि पर्यो।
मन्जुको नेपाल घर कता हो?
नाम राख्ने
मेरो नेपाल घर गुल्मी हो, गुल्मी।
Love you.
कलौटेसँग छ त लाइभ हो, हाम्रै गुल्मेली दाइ हो नि।
के गरे के न र त्यो किन
दाइ यो बेला मलाई।
चार्जर चलाएर के हुन्छ र त, अनि आफै घाइते हुने रिस्क गर्नुपर्छ।
अनि के छ त खबर? ठिक छ अनिल थापा, हजुरको के छ?
चल्यो बतासा तिमीलाई नदेख्दा मलाई लाग्यो अतास। सचिन हाँसो हाँसो। को आउँदैछ हेरौँ ल, विदेशी हो कि स्वदेशी हो उहाँ चाहिँ?
माशाअल्लाह, मैच लाओ।
Allah Allah Allah.
शुक्रिया।
Guys, come on everyone, everyone, सबैजना ट्याप ट्याप गरौँ ल।
माशाअल्लाह।
स्क्रिनमा डबल ट्याप गरौँ साथीहरू, स्क्रिनमा डबल ट्याप। उहाँ चाहिँ विदेशी मान्छे जस्तो लाग्यो, नेट स्लो छ क्या हो।